नमस्कार, कक्षा 11 को नेपाली कक्षामा तपाईलाई स्वागत छ। कक्षामा नेपाली विषयसँग सम्बन्धित रहेर नेपाली पाठ्यपुस्तकको पाठ 7 पर्यापर्यटनका सम्भावना र आयाम शीर्षकको निबन्धमा केन्द्रित भएर विभिन्न क्रियाकलापहरू गर्छौँ। अनि सन्चै हुनुहुन्छ नि? हो, सन्चै हुनुहुन्छ। म पनि सन्चै छु। शैक्षिक सामग्रीहरू साथमै राख्नुभएको छ है? राख्नुभएको छ। आफूलाई आवश्यक पर्ने सिसा कलम, कापी, पाठ्यपुस्तक साथमै राख्नुभएको छ। यसको तात्पर्य तपाईँ शिक्षण सिकाइ क्रियाकलापका लागि तयार हुनुहुन्छ। मैले यसरी नै बुझेँ। अनि तयारी हुने क्रममा यसभन्दा अगाडि पनि यसै पाठसित सम्बन्धित अर्थात् पर्यापर्यटनका सम्भावना र आयाम शीर्षकको निबन्धमा आधारित भएर विभिन्न क्रियाकलापहरू गरिसकेका छौँ। ती क्रियाकलापहरूलाई पनि सम्झिने प्रयास गर्नुहोस् त। सम्झिनु भएको छ अनि टिपोट पनि गर्नुभएको छ है? स्याबास। यसरी सिकेका कुराहरूलाई टिपोट गर्दै अभ्यास गर्ने बानी बसाल्नुभयो भने सिकाइ झनै दिगो हुन्छ। यसलाई तपाईँले अवलम्बन गरिसक्नु भएको छ, त्यसैले त सिकाइ राम्रो हुँदै गएको छ है। अनि सहज पनि हुँदै गएको छ। हरेक कुरा सजिला नै छन्, सहज किसिमले सिक्दै हुनुहुन्छ। एकचोटि फेरि रुजु गरौँ न अघिल्लो कक्षाको क्रियाकलाप। अघिल्लो कक्षामा व्याख्यात्मक उत्तर कसरी गर्ने भन्ने बारे सिक्नुभएको थियो है। अनि व्याख्या पनि गर्नुभयो नि। व्याख्या शैक्षिक रूपमा आफै गर्नुभयो। गृह कार्य त समीक्षात्मक उत्तर थियो है। समीक्षात्मक उत्तर लेख्ने तरिका पनि सिकिसक्नु भएको छ। अनि समीक्षात्मक अभ्यास गरेर जान्ने व्यक्तिलाई देखाउन त बिर्सिनु भएन नि। देखाउनु भयो, पृष्ठपोषण पनि प्राप्त गर्नुभयो। स्याबास। तपाईँ आफै पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ। कक्षामा सिकेका कुरा, कक्षामा बताइएका कुरा कति मिले त भनेर आफै परीक्षण पनि त गर्न सक्नुहुन्छ। स्याबास। अनि अर्को क्रियाकलाप के रहेको थियो रे? रोचक थियो। हो, उत्तर दिने होइन, प्रश्न निर्माण गर्ने। प्रश्न निर्माण गर्ने क्रियाकलाप पनि सिक्नुभएको थियो। अनि प्रश्नलाई स्तरीय बनाउनका लागि एउटै सर्वनाम नदोहोर्याउने, सरलबाट जटिलको क्रममा प्रश्नहरू निर्माण गर्ने सिप पनि सिक्नुभएको छ। यी सिपहरू आज पनि काम लाग्छन् अनि आगामी दिनमा सधैँभरि यी जीवनोपयोगी सिपकै रूपमा रहन्छन्। बोलीचालीको क्रममा, कुनै विषयवस्तुको निष्कर्ष निकाल्ने क्रममा समेत काम लाग्छन्। प्रयोग भने गर्दै जानुहोस् है। सिकेका कुराहरूलाई व्यवहारमा प्रयोग गर्दै जानुहोस्। जब व्यवहारमा जोडिन्छन् नि सिकेका कुरा, अनि मात्र सिकाइ प्रभावकारी पनि हुन्छ, उपयोगी पनि हुन्छ। आज गर्ने क्रियाकलाप के के हुन् त जान्ने इच्छा लागेको छ है। पहिले के गर्दैछौँ भन्ने कुरा थाहा पाएपछि त्यसका लागि आवश्यक तयारी गर्न सजिलो हुन्छ। म जानकारी दिइहाल्छु नि। आज बोध प्रश्नोत्तरसँग सम्बन्धित क्रियाकलाप गर्छौँ। अर्थात् अनुच्छेद अथवा पाठ्य वस्तु, कुनै ठाउँमा श्रव्य वस्तु पनि हुन सक्छ, सुनाइको कुनै क्रियाकलाप पनि हुन सक्छ। सुनेर, पढेर, देखेर कुनै विषयवस्तुलाई बुझ्ने अनि बुझेर प्रश्नोत्तर गर्ने क्रियाकलाप, त्यसैसित सम्बन्धित बोध प्रश्नोत्तर क्रियाकलाप आजको पहिलो क्रियाकलाप रहेको छ। अनि बुँदा टिपोट र सारांश। बुँदा टिपोट कसरी गर्ने? बुँदा टिपोट त गर्दै आउनुभएको छ, तर कसरी गर्दाखेरि प्रभावकारी हुन्छ त त्यो सिप सिक्नुहुनेछ। अनि सारांश लेख्ने तरिकाको बारेमा पनि जानकारी प्राप्त गर्नुहुनेछ। र अन्तिम क्रियाकलापका रूपमा प्रश्नोत्तरको क्रियाकलाप रहनेछ। यिनै क्रियाकलापमा केन्द्रित भएर आजको कक्षा सञ्चालन हुनेछ। अब भने पहिलो क्रियाकलापमै प्रवेश गरौँ। बोध। बोध भन्नासाथ बुझ्ने, बुझ्ने मात्र नभएर कुनै चिज आँखाले हेरेर वा कानले सुनेर कुनै पनि माध्यमबाट आफूले त्यो सूचना प्राप्त गरिसकेपछि आफ्नै किसिमले त्यसलाई बुझेर आवश्यकता अनुसार उत्तर दिन सक्ने अथवा अरूलाई बुझाउन सक्ने क्षमता नै बोध हो। कुनै पनि विषयवस्तुको बोध हुनु भनेको त्यस विषयवस्तुलाई राम्रोसँग जान्नु, राम्रोसँग बुझ्नु भन्ने बुझिन्छ। अनि विशिष्टीकरण तालिका पनि हेर्नुभएको छ नि। पाठ्यक्रम साथसाथै पाठ्यपुस्तक त तपाईँको हातमै छँदैछ। विशिष्टीकरण तालिकाले प्रश्नहरूको उत्तर कसरी दिने, कस्ता किसिमका प्रश्नहरू बनाइएका हुन्छन्, ती प्रश्नहरूलाई कसरी समाधान गर्ने हो भन्ने बारे पनि त जानकारी दिन्छ नि। हो, विशिष्टीकरण तालिकामा पनि बोध र बोध अन्तर्गत पनि दुईवटा प्रकारहरू रहेका छन्, अहिले हामी छलफल गर्छौँ। अनि ती बोधको बारेमा क्रियाकलाप राखिएको छ र यो आवश्यक छ। हरेक पाठ पढ्नका लागि, हरेक पाठ पढेर बुझ्न र उत्तर लेख्नका लागि पनि बोध क्रियाकलाप महत्त्वपूर्ण छ। त्यसैले यो निकै महत्त्वपूर्ण क्रियाकलाप हो है। अनि बोध प्रश्नको उत्तर कसरी लेख्ने त? सामान्यतया बोध प्रश्नको उत्तर छोटो लेखिन्छ। छोटो लेखिने भएकाले यसमा ठुलो व्याख्या, विश्लेषण इत्यादि गरिँदैन। केही कुरालाई भने ध्यान दिनै पर्छ। जस्तै कुनै पनि अंश छ, लिखित अंश हुन सक्छ, त्यसलाई पटक पटक पढ्ने, अर्थात् आफू स्पष्ट नहुन्जेलसम्म पढ्ने, पढेर त्यसको भाव राम्रोसँग बुझ्ने, पटक पटक पढेर अनुच्छेदको भाव बुझ्ने। एकचोटि पढेर लेखिहालौँ, फेरि अर्कोचोटि पढौँला नि त नभन्नु होला। जबसम्म भाव बुझिँदैन तबसम्म, अर्थात् जबसम्म आफ्नो गन्तव्य थाहा हुँदैन तबसम्म कता पाइला चाल्ने, अन्यल हुन्छ नि। अनि उल्टो बाटोमा पनि जान सकिन्छ। पूर्वतिर जानुपर्ने छ भने कता जानुपर्ने हो, अन्यल छ, अनि पश्चिमतिर लागियो भने त गन्तव्यभन्दा झन् टाढा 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 भइन्छ, परिश्रम निरर्थक हुन्छ। त्यसैले भाव नबुझुन्जेल दोहोऱ्याएर तेह्राएर अनुच्छेद पढ्ने पहिलो काम। दोस्रो काम, उत्तर लेख्ने काममा उत्तर लामो लेख्ने होइन, या लामो 3 वाक्य 4 वाक्य इत्यादि गर्ने पनि होइन। उत्तर सरल, सजिलो किसिमको, संक्षिप्त, स्पष्ट अनि छरितो र सटिक। यहाँ धेरै शब्दहरू परे है। यसको तात्पर्य के हो भने छोटो उत्तर हुनुपर्छ, प्रश्नले टक्क के कुरा खोजेको छ त्यो कुरालाई स्पष्ट रूपमा भन्न सक्ने छोटो उत्तर हुनुपर्छ। यसका लागि के गर्ने होला? हो, अनुच्छेदमै लेखिएका कुरामा आधारित भएर उत्तर दिनु पर्यो। दुई किसिमका बोध मैले भने नि, यहाँनिर सम्झाइहाल्छु है त। के के होलान् एकचोटि तपाईँ प्रयास गर्नुहोस् त। सुन्नुभएको छ दृष्टांश, अनि अर्को के अरे ल भन्नुहोस् त। स्याबास, अदृष्टांश है। दृष्टांश र अदृष्टांश सामान्यतया पाठको अथवा पाठ्यपुस्तकको मूल पाठमा रहेको कुनै अनुच्छेद वा कुनै खण्डलाई अनुच्छेदका रूपमा लिएर त्यसबाट प्रश्नहरू सोधिन्छ भने त्यसलाई दृष्टांश, देखिएको अंश, देखेको पहिले पनि देखेको मूल पाठमा रहेको अंश भन्ने अर्थमा दृष्टांश भनिन्छ। एक किसिमको बोध दृष्टांशमा आधारित हुन्छ, अर्को अदृष्टांश अथवा मूल पाठमा नरहेको विषयवस्तुसित सम्बन्धित अनुच्छेद दिएर बोधात्मक क्रियाकलाप गरिएको हुन्छ। यसलाई अदृष्टांश बोध प्रश्नोत्तर भनिन्छ। अब यहाँनिर बुझ्नुपर्ने कुरा के रह्यो भने मानौ पर्यापर्यटनको महत्त्व र आयाम शीर्षकको पाठबाट केही प्रश्नहरू सोधियो भने त फेरि पाठ पढिरहनु पर्दैन नि, उत्तर दिइहाल्नुहुन्छ है। तर यदि त्यो बोधात्मक प्रश्नोत्तर हो भने कुन अनुच्छेदबाट आएको छ त्यस अनुच्छेदभन्दा बाहिर नगइकन उत्तर दिनुपर्छ। त्यसैले जानेको त छु नि भनेर तुरुन्तै उत्तर दिनु हुँदैन। यसलाई अर्को किसिमले बुझ्दा के भन्न सकिन्छ, अनुच्छेदमा लेखिएकै कुरामा आधारित भएर उत्तर दिनुपर्छ, बाहिरबाट उत्तर दिन हुँदैन। स्पष्ट हुनुभयो? हुनुभयो है। अर्को बुँदा छ, अनुच्छेदबाट जस्ताको त्यस्तै उत्तर सार्ने होइन। अनुच्छेदबाट जस्तो छ भेटिहाल्यो नि रेखाङ्कन गर्ने अनि त्यही वाक्यलाई उत्तरका रूपमा प्रयोग गर्ने, त्यस्तो काम नगर्नु होला। त्यसरी सार्नु, जस्ताको तस्तै सार्ने होइन। अनि अनुच्छेदबाटै लेख्ने भन्नुहुन्छ, फेरि अनुच्छेदबाट जस्ताको तस्तै नसार्ने भन्दै हुनुहुन्छ, के गर्ने त भन्नुभएको? सजिलो छ नि त। अनुच्छेदभित्रका शब्द र भावलाई लिने हो, अनुच्छेदभित्रका शब्दहरूलाई प्रयोग गर्न मिल्छ, उत्तर अनुच्छेदबाटै हुनुपर्छ, भाव अथवा आशय पनि अनुच्छेदकै हुनुपर्छ, तर उत्तर भने आफ्नै किसिमको हुनुपर्छ, अर्थात् मौलिक किसिमले उत्तर लेख्नुपर्छ। लेख्ने अथवा भन्ने, मौलिक किसिमले लेख्ने वा भन्ने गर्नुपर्छ। साथसाथै प्रश्नको ढाँचालाई त बिर्सनु हुन्न नि। प्रश्नले कसरी सोधेको छ त्यस्तै ढाँचामा अनुच्छेदमा आधारित भएर प्रश्नकै ढाँचामा उत्तर दिनुपर्छ। अनि अदृष्टांश प्रश्नोत्तरका सन्दर्भमा शब्दार्थ लेख्ने क्रियाकलापहरू पनि हुन्छन्, अर्थात् अन्य भाषिक क्रियाकलापसित सम्बन्धित, भाषिक संरचनासित सम्बन्धित प्रश्नहरू पनि रहेका हुन्छन्। तिनीहरूको अर्थ लेख्ने वा विग्रह गर्ने हुन सक्ला, दोहोरिएका शब्दहरू देखाउने क्रियाकलाप हुन सक्ला, त्यसमा पनि अनुच्छेदमा रहेको कुरालाई आधार मानेरै गर्ने। मूलत अर्थ लेख्ने क्रममा शब्दकोशमा भएको अर्थ, शब्दकोशमा त एउटै शब्दका 1 2 3 4 5 धेरै अर्थ पनि हुन सक्छन्।
तर अनुच्छेदमा आउँदा त्यसको अर्थ विशिष्टीकृत हुन्छ, अर्थात् सीमित हुन्छ। बोधात्मक प्रश्नोत्तरको अर्थ लेख्ने क्रममा, बोधात्मक प्रश्नोत्तरमा सोधिएका शब्दको अर्थ लेख्ने क्रममा अनुच्छेदमा जुन अर्थमा त्यो शब्द प्रयोग भएको छ त्यही अर्थ लेख्ने हो। यसका त 5वटा अर्थ छन्, अब म 5वटा अर्थ लेख्छु भन्नु परेन। के कुरा स्पष्ट भयो रे? हो, सन्दर्भगत अर्थलाई महत्त्व दिनुपर्छ। अर्थात् जुन अर्थमा शब्द प्रयोग भएको छ त्यही अर्थलाई उल्लेख गर्नुपर्छ। अनि दृष्टांशको सन्दर्भमा सामान्यतया विषयवस्तुसित सम्बन्धित नै प्रश्नहरू सोधिएका हुन्छन्। मैले विशिष्टीकरण तालिकाको कुरा गरेँ नि, हो, विशिष्टीकरण तालिकामा यो कुरा दिएको छ, तपाईँले हेर्नुभएको पनि छ होला। होइन भने यहाँ सोधिएका जस्तै प्रश्नहरू सोधिन्छन्। तर अदृष्टांश अनुच्छेदका सन्दर्भमा भने वस्तुगत प्रश्नहरू पनि सोधिन्छन् नि। जानकारी प्राप्त गर्नुभएको छ है। अनि कस्तो वस्तुगत भन्नुभएको त्यससित सम्बन्धित क्रियाकलाप पनि यसै कक्षामा समावेशित भएको छ। अहिले भने दृष्टांश अनुच्छेदकै कुरा गरौँ। जस्तै प्रश्न हेर्नुहोस् त, पारिस्थितिक प्रणाली केबाट सञ्चालन हुन्छ? अनुच्छेदै नदिए पनि उत्तर भन्न सकिन्छ, तर भन्नु हुँदैन, होइन र? किन? अनुच्छेदमा कति कुरा समावेश भएको छ त्यसैमा आधारित हुनुपर्छ। स्याबास। पृथ्वीका सबै क्षेत्रमा जलवायुको समानता नहुनुको कारण के हो? पर्वतीय क्षेत्रको जलवायु निर्धारण कसरी हुन्छ? अनि अर्को प्रश्न छ, चितवन राष्ट्रिय निकुञ्जको र अन्नपूर्ण संरक्षित क्षेत्रको वन्य पारिस्थितिक प्रणालीमा किन भिन्नता पाइन्छ? यी शब्दहरूको बारेमा त स्पष्ट हुनुहुन्छ, किनभने यसभन्दा अगाडि पाठसितै सम्बन्धित भएर विभिन्न कक्षाहरू सम्पन्न भइसकेका छन्, कक्षाहरूमा छलफल गरिसकेका छौँ। जस्तै वन्य पारिस्थितिक प्रणाली नयाँ लाग्यो र? लागेको छैन। वनमा हुने त्यहाँका जीव जनावरहरूको पारिस्थितिक प्रणाली, खास गरी खाद्य चक्रसित सम्बन्धित, यो सम्बन्धित खाद्य चक्रसँग यो सम्बन्धित छ। उत्पादक, उपभोक्ता, सिर्जना, विकास र संहार अर्थात् विनाशको त्यो चक्र, त्यो क्रम जुन हो त्यसलाई पारिस्थितिक प्रणाली भनिएको छ, होइन र? हो, सम्झिरहनु भएको छ है। अब भने प्रश्नोत्तरमै लागौँ, प्रश्न सम्झिनुहोस् है त। पारिस्थितिक प्रणाली केबाट सञ्चालन हुन्छ? पृथ्वीका सबै क्षेत्रमा जलवायुको समानता नहुनुको कारण के हो? पर्वतीय क्षेत्रको जलवायु निर्धारण कसरी हुन्छ? चितवन राष्ट्रिय निकुञ्जभित्रको र अन्नपूर्ण संरक्षित क्षेत्रको वन्य पारिस्थितिक प्रणालीमा किन भिन्नता पाइन्छ? उत्तर अबको अनुच्छेदबाट खोज्ने हो। म अनुच्छेद प्रस्तुत गर्छु, पढेर पनि सुनाउँछु अनि तपाईँ मनमा नै पढ्न पनि सक्नुहुन्छ। यद्यपि मूल पाठ पढ्ने क्रममा यो अनुच्छेद आइ पनि सकेको छ, त्यसैले त दृष्टांश अनुच्छेद भनिएको। पृथ्वी एउटा जीवन्त ग्रह हो। यसको पारिस्थितिक प्रणालीभित्र विभिन्न उपप्रणाली छन्। पृथ्वीको भूगोलमा यी प्रणालीलाई सञ्चालन गर्ने जलवायुका प्रमुख 4 कटिबन्ध छन्। भूमध्य रेखाको उत्तर तथा दक्षिणतिर क्रमैले उष्ण, उपउष्ण, शीतोष्ण एवं हिमाच्छादित ध्रुवीय कटिबन्ध रहेका छन्। पृथ्वीमा जलवायुको विविधता अक्षांशका आधारमा वर्गीकरण गरिन्छ। पर्वतीय परिवेशमा चाहिँ जलवायु विविधता उचाइ अनुसार कायम हुन्छ। हिमालय क्षेत्रमा 1000 मिटरभन्दा होचो भागमा उष्ण जलवायु, त्यसभन्दा उच्च भागमा 2000 मिटरसम्म उपउष्ण जलवायु, त्यसभन्दा उच्च क्षेत्रमा 3000 मिटरसम्म शीतोष्ण कटिबन्ध, त्यसभन्दा माथिको शीत प्रधान कटिबन्ध उपलेकाली 4000 मिटरसम्म र त्यहाँबाट 5000 मिटरसम्म लेकाली हावापानी हुन्छ। 5000 मिटरभन्दा उच्च भागमा हिमाच्छादित क्षेत्र हुन्छ। त्यसैले हिमालयलाई तेस्रो ध्रुव पनि भनिन्छ। जलवायुका कटिबन्धभित्र विभिन्न प्रकारका पारिस्थितिक प्रणाली पहिचान गर्न सकिन्छ। पारिस्थितिक प्रणालीको पहिचानमा वन्य पारिस्थितिक प्रणाली, घाँसे मैदान अर्थात् तृण प्रधान पारिस्थितिक प्रणाली, सिमसार पारिस्थितिक प्रणाली एवं कृषि पारिस्थितिक प्रणाली छुट्याउन सकिन्छ। लेकाली क्षेत्रमा बुट्यान पारिस्थितिक प्रणाली पनि पहिचान हुन्छ। वन पनि विभिन्न प्रकारका हुन्छन्। चितवन राष्ट्रिय निकुञ्जभित्रको वन्य पारिस्थितिक र अन्नपूर्ण संरक्षित क्षेत्रको वन्य पारिस्थितिक प्रणाली बिल्कुलै भिन्न हुन्छन्। चितवनको घाँसे मैदान र मुस्ताङको घाँसे मैदान एकै हुँदैन। रारादहको सिमसार र बेगनासतालको सिमसार पनि बेग्लै प्रकृतिका हुन्छन्। प्रश्न पहिले नै थाहा पाउनु भएको छ।
उत्तर भएको अनुच्छेद पनि देखिसक्नु भएको छ, सुनिसक्नु भएको छ, तपाईले पढि पनि सक्नुभएको छ। अबको पालो भने प्रश्नको उत्तर दिनेछ। क्रमैसँग गरौँ न, अघिकै प्रश्न हुन्। पहिलो प्रश्न के रहेको थियो? पारिस्थितिक प्रणाली केबाट सञ्चालन हुन्छ? फेरि एकचोटि सम्झाउँछु, अनुच्छेदभन्दा बाहिर गएर उत्तर नदिने, प्रश्नकै ढाँचामा उत्तर दिने, अनुच्छेदबाटै उत्तर पहिचान गर्ने, यी कुरालाई नबिर्सनुहोस् नि। पारिस्थितिक प्रणाली केबाट सञ्चालन हुन्छ? ल भन्नुहोस् त। स्याबास, तपाईँको उत्तर ठिक छ। पारिस्थितिक प्रणाली जलवायुका मुख्य चार कटिबन्धबाट सञ्चालन हुन्छ। अनि अर्को प्रश्न, पृथ्वीका सबै क्षेत्रमा जलवायुको समानता नहुनुको कारण के हो? के हो रे? सम्झिनु भएको छ, टिपिसक्नु भएको छ है। अनि टिपेको शब्दलाई प्रश्नकै ढाँचामा लेख्नु पनि पर्छ अथवा भन्नु पनि पर्छ। ढाँचा, प्रश्नको ढाँचा बिर्सनु हुँदैन। जस्तै यसको उत्तर के हुन सक्छ? तपाईले टिपिसकेको शब्दलाई प्रयोग गरेर यसरी उत्तर तयार गर्न सकिन्छ। जलवायु अक्षांश र उचाइ अनुसार फरक पर्ने अनि पृथ्वीको सबै भाग समान अक्षांश र उचाइमा नपर्ने भएकाले सबै क्षेत्रमा जलवायुको समानता पाइँदैन। समानता नपाइनुको कारण यसरी दिन सकिन्छ। अर्को प्रश्न, पर्वतीय क्षेत्रको जलवायु निर्धारण कसरी हुन्छ? सामान्यतया जलवायु निर्धारण अक्षांशका आधारमा हुने कुरा आएको थियो, अनि पर्वतीय क्षेत्रको कसरी हुन्छ? टिपोट गर्नुभएको छ, स्याबास। यसको उत्तर पर्वतीय क्षेत्रको जलवायु उचाइका आधारमा निर्धारण हुन्छ। सामान्यतया जलवायुको निर्धारण अक्षांशका आधारमा हुन्छ, तर पर्वतीय क्षेत्रमा विशिष्टीकृत व्यवस्था पाइन्छ, अर्थात् उचाइका आधारमा जलवायु निर्धारण हुन्छ। अर्को प्रश्न छ, चितवन राष्ट्रिय निकुञ्जभित्रको र अन्नपूर्ण संरक्षित क्षेत्रको वन्य पारिस्थितिक प्रणालीमा किन भिन्नता पाइन्छ? ल भन्नुहोस् त। स्याबास, तपाईँले गरेको अनुमान, तपाईँले बनाएको उत्तर ठिक छ। चितवन राष्ट्रिय निकुञ्ज र अन्नपूर्ण संरक्षित क्षेत्र समान उचाइमा रहेका छैनन्। हावापानी र भूगोलका कारण वन्य पारिस्थितिक प्रणाली फरक फरक हुने भएकाले यी दुई क्षेत्रको वन्य पारिस्थितिक प्रणालीमा भिन्नता पाइन्छ। यसरी बोधात्मक प्रश्नोत्तर, यसमा पनि कस्तो किसिमको बोधात्मक प्रश्नोत्तर अरे? दुईवटा शब्द सम्झिनुहोस् भनेको छु है। कस्तो अरे? हो, दृष्टांश, मूल पाठमा भएको अनुच्छेदमा आधारित भएर निर्माण गरिएको प्रश्नोत्तर, जसलाई दृष्टांश भन्छ। दृष्टांशमा आधारित प्रश्नको, बोधात्मक प्रश्नको उत्तर दिन सकिन्छ। अदृष्टांशको सन्दर्भमा भाषिक संरचनासित सम्बन्धित अथवा त्यहाँ आएका शब्दहरूसित सम्बन्धित प्रश्नहरू सोध्न सकिन्छ। साथसाथै विशिष्टीकरण तालिकामा व्यवस्था भए अनुसार यदि अभ्यास खण्डमा अघि भने जस्तै भाषिक संरचनासित सम्बन्धित अभ्यास रहेको छ, जसका बारेमा तपाईँले सिकिसक्नु भएको छ, त्यो क्रियाकलाप गृह कार्यका रूपमा गर्नुहोला। यहाँ भने विशिष्टीकरण तालिकासँग सुहाउँदो किसिमको अदृष्टांश बोधात्मक प्रश्नोत्तरको नमुना ल्याएको छु। एकचोटि पढौँ अनि वस्तुगत प्रश्नहरूको उत्तर कसरी खोज्ने त्यसका बारेमा पनि सिकौँ। अनि वस्तुगत प्रश्न सोधिन्छन् भनिसकेपछि अनुच्छेद पढ्ने क्रममा, अनुच्छेदको अध्ययन गर्ने क्रममा महत्त्वपूर्ण महत्त्वपूर्ण कुराहरूलाई सम्झिने र टिपोट गर्ने प्रयास गर्नुहोस् है। यो अनुच्छेद ज्योतिषसित सम्बन्धित छ, खगोलसित सम्बन्धित छ, आकाशीय पिण्डहरूसँग सम्बन्धित छ। म पढेर सुनाउँछु, केही नयाँ पनि लाग्न सक्छ तपाईँलाई। हेर्नुहोस् है त। सौर्यमान अनुसार एक वर्षमा 365 दिन 15 घडी 31 पला र 30 विपला हुन्छन्। 5 घडी बराबर 2 घन्टा र 60 घडी बराबर 1 दिन रात अथवा 24 घन्टा हुन्छ। यसअनुसार एक वर्षमा 365 र आधा दिनको अवधि रहेको हुन्छ। यो समय वैशाख, जेठ आदि 12वटा महिनामा बाँडिएको हुन्छ। वर्षभर सूर्य विभिन्न 12 राशिमा भ्रमण गर्ने भएकाले सूर्यको राशि अनुसार हरेक महिनाको वैशाखको मेष, जेठको वृष आदि गरेर स्वामी तोकिएको हुन्छ। हरेक महिनामा चन्द्रमा पनि विभिन्न 27 नक्षत्रमा घुमिरहेको हुन्छ र 354 दिन 22 घडी 1 पला 23 विपलामा पूर्ण रूपमा परिक्रमा गर्छ। यसरी एक वर्ष हुनका लागि सूर्यको आधारमा 365 दिन आवश्यक पर्छ भने चन्द्रमाका आधारमा 354 दिनमै एक वर्ष पुरा हुन्छ। हरेक सौर्य र चन्द्रमानका बीचमा एक वर्षमा 10 दिन 53 घडी 30 पला 7 विपलाको अन्तर रहन्छ। यो अन्तर 3 वर्षमा एक महिना बराबर हुन जान्छ। 3 वर्षको अन्तरमा एउटा पनि सूर्य सङ्क्रान्ति नपरेको चन्द्रमास देखा पर्छ, जसलाई मलमास भनिन्छ। सूर्य सङ्क्रान्ति नपरेका कारणले यस महिनाको स्वामी हुँदैन। धर्मशास्त्र अनुसार सूर्य सङ्क्रान्ति बिनाको महिना अशुद्ध हुन्छ। कहिलेकाहीँ बा 19 देखि 41 वर्षको अन्तरमा क्षयमास पनि आउँछ। एउटै चन्द्रमासमा दुईवटा सूर्य सङ्क्रान्ति परेको अवस्था क्षयमास हो। यो सूचनामूलक अनुच्छेद रहेको छ। यसै अनुच्छेदमा आधारित भएर विषयगत त अगाडि गरिसक्नु भएको छ, वस्तुगत प्रश्नोत्तर अर्थात् बहुवैकल्पी प्रश्नहरू यहाँ रहेका छन्। उत्तर दिने प्रयास गर्नुहोस् न। पहिलो प्रश्न, मलमास शब्दको अर्थ कुन हो? विकल्प रहेका छन् फोहोर वा दूषित महिना, गुलियो महिना, सूर्य र चन्द्रमा भएको महिना, सूर्य र चन्द्रमा नभएको महिना। कुन होला? मलमास, फोहोर वा दूषित महिना। धर्मशास्त्र अनुसार यसलाई दूषित महिना मानिन्छ भनेर अनुच्छेदमा आएको छ। त्यस्तै अर्को प्रश्न, सूर्य र चन्द्रमानका बीचमा कति फरक हुन्छ? ल ल सम्झिने प्रयास गर्नुहोस् त। सङ्ख्या सम्झिने अभ्यास कस्तो छ आफै परीक्षण गर्नुहोस् है आफैलाई पनि। कसै कसैले एकपटक सुनेको सङ्ख्या लामो समयसम्म सम्झिरहन्छन्, कसैलाई भने सम्झिनको लागि अभ्यास आवश्यक पर्छ। सूर्य र चन्द्रमानका बीचमा कतिको फरक छ? 365 दिन 15 घडी 31 पला र 30 विपला हो, अथवा 10 दिन 53 घडी 30 पला 7 विपला, अथवा ईमा रहेका विकल्प कुन ठिक होला? स्याबास, तपाईँले सही विकल्प छनौट गर्नुभएको छ, 10 दिन 53 घडी 30 पला 7 विपला। सूर्य र चन्द्र के केमा भ्रमण गर्छन्? यो त सजिलो रहेछ है, अनुमान गर्नुभयो, चयन गर्नुभयो है, स्याबास। हो, सूर्य र चन्द्रमा क्रमशः राशि र नक्षत्र, नक्षत्र र राशि पनि विकल्प छ नि, त्यो ठिक होला नि, त्यस्तो लाग्यो? होइन नि, अगाडिको क्रम जुन छ पछाडिको पनि त्यसै क्रममा हुन्छ। राशि र नक्षत्र भन्नासाथ सूर्य राशिमा चन्द्रमा नक्षत्रमा भ्रमण गर्छन्, तर नक्षत्र र राशि भन्यो भने त सूर्य नक्षत्र चन्द्रमा राशि भन्ने अर्थ लाग्छ। यस्तो कुरामा पनि ध्यान दिनुपर्छ। त्यसैले राशि र नक्षत्र नै सही विकल्प हो, सही उत्तर हो। धर्मशास्त्र अनुसार सूर्य सङ्क्रान्ति बिना महिना अशुद्ध हुन्छ भन्ने वाक्यमा धर्मशास्त्र कस्तो शब्द हो? विकल्प हेर्नुहोस् त, उपसर्ग व्युत्पन्न, उपसर्ग लागेर बनेको शब्द हो कि प्रत्यय व्युत्पन्न, प्रत्यय लागेर बनेको शब्द हो कि समस्त शब्द, समास भएर बनेको शब्द हो, अथवा द्वित्व शब्द, दोहोरिएर बनेको शब्द हो? कस्तो शब्द हो? ए, निकै सजिलो, थाहा भइहाल्यो नि भन्नुभएको। अनि विकल्प कुन ठिक हो नि त? चयन गर्नुभयो, स्याबास, तपाईँको चयन ठिक छ। यो समस्त शब्द हो, धर्मको शास्त्र, जसलाई धर्मशास्त्र भनिन्छ। यो क्रियाकलाप निश्चय पनि तपाईँलाई रमाइलो लाग्यो। यस्तै प्रश्नहरू आफै निर्माण पनि गर्न सिकिसक्नु भएको छ। प्रश्न निर्माण गर्ने अनि उत्तर दिने, अनि अनुकूल भएको समयमा साथीसँग पनि यस्तै प्रश्नोत्तर गर्ने अथवा आफ्ना दाई भाइ दिदी बहिनीसँग पनि यस्तै प्रश्नोत्तर गर्ने सिपको विकास गर्नुभयो भने तपाईँको सिकाइ झनै प्रभावकारी हुन्छ अनि स्मरण शक्ति, सम्झिने शक्ति पनि बढ्दै जान्छ। अब भने अर्को क्रियाकलापमा प्रवेश गरौँ, बुँदा टिपोट र सारांश लेखन। पाठ्यक्रमले यस विषयलाई पनि निकै महत्त्व दिएको छ। बुँदा टिपोट, मुख्य कुराहरू टिपोट गर्ने र सार कुरा टिपोट गर्ने क्रियाकलाप यो दैनिक जीवनमा पनि आवश्यक पर्ने कुरा हो। कसैका दिनभरका कथा सुनेर छोटोमा एक दुई वाक्यमा हामी निष्कर्ष निकाल्छौँ नि, त्यसका लागि पनि यो आवश्यक छ। त्यसैले यो व्यावहारिक सिप पनि हो। कसरी गर्ने त बुँदा टिपोट? एकचोटि ढाँचाको बारेमा छलफल गरौँ है। यद्यपि बुँदा टिपोट पटक पटक गर्दै आउनुभएको छ, पहिले नै सिकेको कुरालाई फेरि सम्झिने प्रयास गरौँ है। दिएको अनुच्छेदको भाग नबुझुन्जेल दोहोऱ्याइ तेह्राइ पढ्ने पहिलो काम। मुख्य अंशलाई रेखाङ्कन गर्दै जाने, मुख्य अंशलाई, अनि एकल अथवा समस्त शब्दहरू, एकल र समस्त शब्दहरू, समास भएर बनेका शब्दहरू अथवा एउटै शब्दले धेरै अर्थ बताउन सक्ने त्यस्ता शब्दहरूको प्रयोग गर्ने। उदाहरण, दोहोरिएको अंश र व्याख्या विस्तारलाई हटाउने, दोहोरिएको अंशलाई प्रयोग नगर्ने, किन छोटो बनाउनु पर्नेछ, छरितो बनाउनु पर्नेछ। असमापिका क्रियापदको प्रयोग गर्ने, वाक्य पुरा गर्न सक्ने पद समापिका अथवा समापक, वाक्य पुरा गर्न नसक्ने क्रियापद असमापिका। बुँदामा पुरा वाक्य नलेख्ने असमापिका क्रियापदको प्रयोग गर्ने। बुँदालाई अब बुँदा टिपोटको क्रम यसरी पुरा हुन्छ भने सारांश लेख्ने क्रममा एक तृतीयांशमा सारांश लेख्ने। एक तृतीयांश भनेको कति भन्नुभएको? 100लाई 3ले भाग गर्नुभयो भने कति आउँछ? हो, 33.33 आउँछ है। जे होस् 3 भागको एक भाग, एक तृतीयांश भनेको 3 भागको एक भागमा। शीर्षक दिने, मूल अनुच्छेदमा रहेका शब्द सङ्ख्या र संक्षेपीकृत शब्द सङ्ख्या पनि उल्लेख गर्ने। यो सारांशको महत्त्वपूर्ण काम हो। शीर्षक अनिवार्य हुन्छ, शीर्षक दिनुपर्छ, त्यही अनुच्छेदसित सम्बन्धित त्यो भावबोध गरेर शीर्षक दिने। अनि अन्तिममा अनुच्छेदमा कति शब्द छन् गनेर एउटा टिकामा भएको शब्द एउटाका दरले गन्ने, गनेर शब्द सङ्ख्या लेख्ने, अनुच्छेदमा भएको शब्द सङ्ख्या, अनि तपाईँले बनाएको सारांशमा कति शब्द छन् त्यो सङ्ख्या पनि उल्लेख गर्ने। यहाँनिर नझुक्किनुहोस् है, निबन्ध, कथा, जीवनी अथवा कविता पढिसकेपछि सार लेख्नुहोस् भनेको हुन्छ। सार लेख्नुहोस् भन्यो भने शब्दको सीमितता छैन, आफ्नै किसिमले आफ्नो बुझाइअनुसार लेख्नुहुन्छ। सारांश भन्यो भने एक तृतीयांश हुनुपर्छ, 3 भागको एक भाग हुनुपर्छ। बुँदा टिपोट र सारांश लेखन कसरी गर्ने भन्ने बारे सिकिसक्नु भएको छ। यो कुरा सिकिसकेपछि पाठ्यपुस्तकमै रहेको, पाठ्यपुस्तकको अभ्यास खण्डमै रहेको क्रियाकलाप जुन सारांश र बुँदा टिपोटसित सम्बन्धित छ, त्यो क्रियाकलाप नमुनाका रूपमा गरौँ है। अनि कुनै पनि क्रियाकलाप गर्नुभन्दा अगाडि निर्देशनलाई ध्यान दिनुपर्छ। एकचोटि निर्देशन हेर्नुहोस् है त। अनुच्छेद पढी चारवटा बुँदा टिपोट गर्नुहोस् अनि र भनिएको छ नि, र एक तृतीयांशमा सार लेख्नुहोस्। दुईवटा काम सँगसँगै छन्, पहिलो बुँदा टिपोट अनि सार लेखन। अनुच्छेद पढौँ है। नेपालको भूमिमा प्रशस्त खनिज सम्पदा छन्। नेपाली भूगोलको सतह तथा भूगर्भभित्र सुन, चाँदी, फलाम, तामा, अभ्रक, सिसा जस्ता खरी, स्लेट, मार्बल, गेरु, कोइला, ग्यास, पेट्रोलियम, युरेनियम, सोडा, बिरेनुन आदि अनेकौं खनिज छन्। सुनकोशी, बुढी गण्डकी, काली गण्डकी, रिउखोला, कोशी आदिमा सुन पाइन्छ। यसका साथै कर्णालीका बगरमा पनि सुन पाइन्छ। चिसापानी गढी, बागलुङ र फुलचोकीमा चाँदी पाइन्छ भने ठोसे, फुलचोकी, चितवन, कुलेखानी, भैँसे, फर्पिङ, डोटी आदि ठाउँमा प्रशस्त फलाम पाइन्छ। तामाखानी, कुलेखानी, बुद्धखोला, बाप्सा, मार्फा, इलाम, म्याग्दी आदि ठाउँमा तामा र भोजपुर, सिन्धुली, लमजुङ, गोसाईकुण्ड, सुन्दरीजल जस्ता ठाउँमा अभ्रक भन्ने खनिज पाइन्छ। चोभार, भैँसे, धनकुटा, मोरङ जस्ता ठाउँमा चुनढुङ्गा र गणेश हिमाल, फुलचोकी, मकवानपुर, माझेरखोला आदि ठाउँमा सिसा जस्ता पाइन्छन्। त्यसैगरी चिसापानीगढी, गोसाईकुण्डमा गन्धक तथा खोटाङ, सिन्धुपाल्चोक, भोजपुरमा खरी पाइन्छ। दाङ, सल्यान, चौतारा, काठमाडौँ उपत्यका आदि ठाउँमा कोइला र नेपालगञ्ज, मुक्तिनाथ, दैलेख, प्युठान, कोइलाबास, दाङ लगायत धेरै ठाउँमा पेट्रोलियम पाइने सम्भावना छ। अत्यन्त बहुमूल्य मानिने युरेनियम मुक्तिनाथ लगायत केही ठाउँमा पाइने कुरा अनुसन्धानले देखाएको छ। यस्ता खनिजको आधुनिक तरिकाले उत्खनन, प्रशोधन र प्रयोग गर्न आवश्यक छ। अनुच्छेद पढिसक्नुभयो। अनि निकै उदाहरण छन् है, धेरै उदाहरण छन्, कुन ठाउँमा के पाइने, कुन ठाउँमा के पाइने भन्ने कुराहरू छन्। हो, सम्झिनु भएको छ नि, उदाहरण र व्याख्यालाई हटाएर मुख्य मुख्य कुराहरूको टिपोट गर्ने अनि बुँदा टिपोटको तरिकाको बारेमा त अभ्यस्त भइसक्नु भएको छ। नमुना बुँदा टिपोट गरौँ न। तपाईँले रेखाङ्कन गर्नुभएको छ होला अथवा टिपोट नै गर्नुभएको छ भने परीक्षण गर्नुहोस् न। यहाँ प्रस्तुत गरिएका बुँदामा तपाईँका बुँदाहरू समावेश भए कि भएनन् अथवा भएका छैनन् भने कसरी समावेश गर्ने हो त, कसरी मुख्य कुरा टिपोट गर्ने हो त, यस कुरालाई ध्यान दिनुहोस्। जस्तै एउटा बुँदा हुन सक्छ, नेपालको भूमिमा प्रशस्त खनिज सम्पदा, नेपालको भूमिमा प्रशस्त खनिज सम्पदा पाइने। किन पाइने, पाइन्छन् नबनेको होला भन्नुभएको? ए, भन्नुभएको छैन, बुझिसक्नु भएको छ। के छ अरे? स्याबास, असमापिका क्रियापद प्रयोग गर्ने। अनि अर्को बुँदा हुन सक्छ, नेपालका कतिपय नदी, खोला र बगरमा सुनचाँदी, भूगर्भमा पेट्रोलियम आदि पाइने। अनि पाँचवटा बुँदा भनेकाले पाँचवटै अथवा चारवटा बुँदा भन्यो भने 1 2 3 4 गरेरै टिपोट गर्नु राम्रो हुन्छ। चिन्ह दिने कि नदिने, अन्तिममा पूर्णविराम दिने कि अल्पविराम दिने कि भन्ने शङ्का पनि रहेको पाइन्छ। बुँदा टिपोटलाई स्पष्ट रूपमा 4, 5वटा बुँदा टिपोट गर्नुहोस् भनेकाले ती आफैमा समापक वाक्य होइनन्, त्यस्तोमा कुनै चिन्ह दिइरहनु पर्दैन, चिन्ह दिनु हुँदैन। मुक्तिनाथ लगायत ठाउँमा युरेनियम जस्तो बहुमूल्य खनिज पाइने। अर्को बुँदा, प्राप्त खनिजहरूको आधुनिक तरिकाले उत्खनन, प्रशोधन र उपयोग गर्नुपर्ने। यहाँ पनि पूर्णविराम आवश्यक छैन, किन यो पनि पूर्ण वाक्य होइन। यसरी बुँदा टिपोट गर्न सकिन्छ। बुँदा यहाँ प्रस्तुत गरेका बुँदामा भन्दा तपाईँले बनाएका बुँदामा केही फरक कुराहरू परेका हुन सक्छन् अनुच्छेदसित सम्बन्धित, ती पनि ठिक छन्, ती गलत हुन् भन्न खोजिएको होइन, तर ढाँचा यस्तै नै हुनुपर्छ र मुख्य कुराहरूकै चयन भएको हुनुपर्छ। यस कुरालाई भने सुनिश्चित गर्नुहोस् है। बुँदा टिपोटको यो क्रियाकलाप तपाईँलाई निश्चय पनि रमाइलो लाग्यो र सहज पनि लाग्यो। अनि बुँदा टिपोटसित सँगसँगै जोडिएर आएको अर्को निर्देशनमा रहेको अर्को क्रियाकलाप के रहेको थियो रे? हो, सारांश लेखन। सारांश लेखनका बारेमा अगाडि कुरो गरिसकेका छौँ। मुख्यतया सारांशमा के के कुरा सम्झनु पर्ने अरे एकचोटि प्रयास गर्नुहोस् त। हो, शीर्षक अनिवार्य, शीर्षक दिनै पर्छ, अनुच्छेदमा आधारित शीर्षक। अनि शब्द सङ्ख्या 1/3 शब्द सङ्ख्यामा सारांश लेख्नुपर्छ। अनि बुँदा चयन गरिसकेपछि दोहोरिएका अंश, उदाहरण, व्याख्या लगायतका कुरा त हटिसकेका छन्, तिनै बुँदालाई मिलाएर, श्रृङ्खला मिलाएर, यहाँनिर क्रम मिलाएर व्यवस्थित किसिमले, खतिलो किसिमले लेखियो भने सारांश तयार हुन्छ। तिनै बुँदालाई प्रयोग गरेर, भर्खर टिपेका बुँदालाई प्रयोग गरेर तयार गरिएको सारांश यहाँ प्रस्तुत गर्छु, हेर्नुहोस् त। यसका लागि उपयुक्त शीर्षक खनिज सम्पदा हुन सक्छ। तपाईँले अर्को शीर्षक पनि राख्न सक्नुहुन्छ, तर भाव समेट्ने किसिमले शीर्षक राख्नुहोला। अनि शब्द सङ्ख्याको कुरो गरेको थिएँ, अनुच्छेदमा 166वटा शब्द छन् अनि सारांश गरेपछि 53वटा शब्द बनेका छन्। यहाँ 55-56वटा शब्द बनाउन सकिने थियो। सामान्यतया 150-60 शब्दको अनुच्छेद दिइएको छ भने त्यसमा 1/3 शब्द सङ्ख्यामा सारांश तयार गर्ने अनि 5वटा जति शब्द तलमाथि भयो भने सामान्यतया 50-60 शब्द, 150-60 शब्दसम्मको आयाम भएको ठाउँमा 5-6वटा शब्द तलमाथि भएकोलाई मान्न सकिन्छ, स्वीकार गर्न सकिन्छ। अथवा 4-5वटा शब्द कम भएर अथवा 4-5वटा शब्द बेसी भए सारांश मिलेन भनेर आत्तिनु पर्दैन, त्यस कुरालाई पनि स्वीकार गर्न सकिन्छ। तर लेख्ने क्रममा शीर्षक र शब्द सङ्ख्याहरू उल्लेख गर्न नबिर्सनु होला है। यसको सारांश हेर्नुहोस् त, अगाडि पढेको अनुच्छेदको भाव बुझाउँछ कि बुझाउँदैन यस सारांशले? एकचोटि आफैले लेखिसकेपछि पनि फेरि आफैलाई परीक्षण गर्ने अवसर पनि दिन सक्नुहुन्छ तपाईँ। अघि आएको अनुच्छेदको भावलाई यसले बुझाउन सकेको छ कि छैन? बुझाउन सक्यो भने सारांश राम्रो भयो, बुझाउन सकेन भने अझै परिमार्जन आवश्यक छ भनेर आफ्नो मूल्याङ्कन आफै पनि गर्न सकिन्छ। हेर्नुहोस् त, नेपालको भूमिमा प्रशस्त खनिज सम्पदा छन्। यहाँको भूगोलको सतह, नदी किनार र पहाडमा विभिन्न धातु तथा भूगर्भभित्र सुन, चाँदी, पेट्रोलियम पदार्थ आदि पाइन्छन्। मुक्तिनाथ लगायत ठाउँमा त युरेनियम जस्तो बहुमूल्य खनिज पनि पाइन्छ। नेपालका धेरै ठाउँमा विभिन्न खनिज सम्पदा रहेका छन्। यहाँ पाइने बहुमूल्य खनिज पदार्थलाई आधुनिक तरिकाले उत्खनन, प्रशोधन र प्रयोग गर्नु आवश्यक छ। अनि अन्तिममा छुटाउन नहुने कुरा के अरे? अनुच्छेदमा रहेका शब्द सङ्ख्या गनेरै राख्नु होला। कसरी गन्ने भन्ने कुरामा शङ्का मान्नै पर्दैन। एउटा डिकामा, एउटा लाइनमा एकै ठाउँ जोडिएर आएका शब्दलाई एउटा शब्द मान्नु होला। छुट्टै छुट्टै र मात्र आयो भने पनि यद्यपि पदवर्ग अथवा शब्दवर्ग भन्दै छलफल अघिल्लो पाठमा पनि भइसकेको छ, रलाई पनि छुट्टै गणना गर्नुपर्छ। एउटा डिकामा आएका शब्दलाई एक शब्दका हिसाबले गन्दै अन्तिममा जति शब्द छन् ती शब्द उल्लेख गर्नुहोला। अनि आफूले तयार पारेको अनुच्छेद, आफूले तयार पारेको सार अथवा सारांशमा भएका शब्दहरू पनि उल्लेख गर्नुहोला, जस्तै सारांश गरेपछिका शब्द सङ्ख्या। यसमा अझै एउटा क्रम पनि लेख्न सकिन्छ। अनुच्छेदमा रहेका शब्द सङ्ख्या मानौ 166, अनि हुनुपर्ने शब्द सङ्ख्या भनेर त्यसलाई मूल शब्द सङ्ख्यालाई 3 भाग लगाएर आउने एक भागलाई पनि उल्लेख गर्ने, अनि अन्तिममा भएका शब्द सङ्ख्या, सारांश गरेपछिका शब्द सङ्ख्या भनेर पनि राख्न सकिन्छ। सामान्यतया अनुच्छेदमा भएका शब्द सङ्ख्या र सारांश गरेपछिका शब्द सङ्ख्या लेख्दाखेरि पनि तपाईँको उत्तर पूर्ण हुन्छ, सारांशको ढाँचा पुरा हुन्छ। यसरी सारांशसित सम्बन्धित क्रियाकलाप गरिसकेपछि हामीले छलफल गरेको मूल पाठ निबन्ध आत्मपरक र वस्तुपरक निबन्ध हुन्छन् भनेर छलफल गरेका थियौँ। त्यसैसित सम्बन्धित अभ्यास खण्डमा रहेको छोटो अभ्यास हेरौँ, त्यो अभ्यास पनि गरौँ है। आधारभूत रूपमा अनुच्छेद दुई किसिमका हुन्छन्, आत्मपरक अनुच्छेद र वस्तुपरक अनुच्छेद। यसलाई प्रस्तुति वा शैलीका आधारमा गरिने वर्गीकरण पनि मानिन्छ। आत्मपरक अनुच्छेदमा लेखकको विचार वा अनुभूतिलाई प्राथमिकता दिइन्छ। यसमा लेखकले कुनै वस्तु, घटना वा भावमाथिका आफ्ना निजी विचार राख्छ। लेखकले राखेका यस्ता विचारमाथि पाठक सहमत हुन पनि सक्छ, नहुन पनि सक्छ। यस किसिमको अनुच्छेदको दृष्टिबिन्दु प्रायजसो प्रथम पुरुषात्मक हुन्छ। वस्तुपरक अनुच्छेदमा लेखकले तथ्यमाथि बढी जोड दिएको हुन्छ। वस्तु, घटना वा भावको अनुच्छेद तयार पार्ने सिलसिलामा लेखक सामान्य सत्यमाथि निर्भर रहनु तथ्यमाथि जोड दिनु हो। यस्ता तथ्य प्रायः सबैका लागि स्वीकार्य हुन्छन्। यस किसिमको अनुच्छेदको दृष्टिबिन्दु मूलतः तृतीय पुरुषात्मक हुन्छ। उपसंहारमा के प्रश्न हुन्छ भने विचार प्रधान रचना आत्मपरक र तथ्य प्रधान रचना वस्तुपरक हुन्छ। एउटै अनुच्छेदमा पनि विचार र तथ्यको उपस्थिति पनि हुन सक्छ। एउटै अनुच्छेदमा पनि विचार र तथ्यको उपस्थिति हुन सक्छ। यो त निबन्धका बारेमा छलफल गर्ने क्रममा अगाडि हामीले छलफल गरिसकेका छौँ। अब भने अगाडि सिकेको आधारमा बोधात्मक प्रश्नको उत्तर दिँदा प्रश्नकै ढाँचा, दिइएको अनुच्छेदमै रहेको उत्तर हैन, अनि मौलिक किसिमले उत्तर दिने प्रयास गर्नुहोस् न। पहिलो प्रश्न हेर्नुहोस् त, आधारभूत रूपमा अनुच्छेद कति किसिमका हुन्छन्? दुई किसिमका। लेख्दा त्यति लेख्ने हो र? होइन है। लेख्दाखेरि कसरी लेख्ने अरे? स्याबास, तपाईँले भने जस्तै गरेर लेख्ने। कसरी? आधारभूत रूपमा अनुच्छेद आत्मपरक र वस्तुपरक गरी दुई किसिमका हुन्छन्, पूर्ण वाक्यमा अनि प्रश्नकै ढाँचामा, अनुच्छेदमै रहेको आशयमा आधारित भएर। स्याबास। अर्को प्रश्न थियो, कस्तो अनुच्छेदलाई आत्मपरक अनुच्छेद भनिन्छ? ल भन्नुहोस् त। हो, लेखकको निजी विचार प्रधान प्रथम पुरुष दृष्टिबिन्दु प्रयोग भएको अनुच्छेदलाई आत्मपरक अनुच्छेद भनिन्छ। यसै गरी तेस्रो प्रश्न ग को प्रश्न थियो, अनुच्छेदमा वस्तुपरक विषयलाई कसरी वर्णन गरिएको छ? उत्तर के होला? बनाइसक्नुभयो, स्याबास। उत्तर हो, अनुच्छेदमा वस्तुपरक विषयलाई तथ्यपरक तृतीय पुरुष दृष्टिबिन्दुमा वर्णन गरिएको छ। आत्मपरक अनुच्छेद र वस्तुपरक अनुच्छेद बीचको मुख्य अन्तर के हो? ल भन्नुहोस्। स्याबास। आत्मपरक अनुच्छेदमा लेखकको विचार वा अनुभूतिलाई प्राथमिकता दिइन्छ भने वस्तुपरक अनुच्छेदमा वस्तु वा घटनाको सत्य र तथ्यलाई आधार बनाइन्छ। प्रथम पुरुष र तृतीय पुरुष दृष्टिबिन्दुको प्रयोग नै आत्मपरक र वस्तुपरक अनुच्छेद बीचको मुख्य अन्तर हो। यहाँनिर क्रम नबिर्सनु होला नि, प्रथम पुरुष र तृतीय पुरुष भन्यो भने प्रथम पुरुष को त आत्मपरक, तृतीय पुरुष वस्तुपरक। स्याबास। आजको कक्षामा हामीले विविध विषयवस्तुमा छलफल गऱ्यौँ। म विश्वास गर्छु तपाईँलाई यी विषयवस्तुहरू रमाइला पनि लागे अनि निकै महत्त्वपूर्ण पनि छन्। पाठ्यपुस्तकका अभ्यासहरू गर्ने क्रममा महत्त्वपूर्ण मात्र होइन, यी दैनिक जीवनका लागि समेत निकै महत्त्वपूर्ण क्रियाकलाप छन्, जस अन्तर्गत हामीले बोध प्रश्नोत्तर गऱ्यौँ, बुँदा टिपोट र सारांश लेखन गर्न सिक्यौँ अनि बोधात्मक ढाँचाका प्रश्नहरूको उत्तर तयार गर्न पनि सिक्यौँ। तुरुन्तै बोधात्मक प्रश्न, बोधात्मक अथवा तुरुन्तै कुनै विषयवस्तुलाई बुझेर उत्तर दिन पनि सिक्यौँ। यसरी आजको कक्षामा तपाईँले सक्रियतापूर्वक सहभागिता जनाउनु भयो, धेरै कुरा सिक्नु भएको छ, मैले विश्वास गरेको छु। यसै पाठसित सम्बन्धित अन्य केही क्रियाकलापहरू बाँकी छन्, निकै रमाइला क्रियाकलाप बाँकी छन्। ती क्रियाकलाप सहित अर्को कक्षामा उपस्थित हौँला। आजलाई भने कक्षा समापन गरौँ। धन्यवाद।